सामुदायिक वनमा लागेको आगो हावाहुरीका कारण 81 बस्तीमा पसेपछि गुल्मी जिल्लाको इस्मा गाउँपालिकाका विभिन्न स्थानहरूमा ठूलो क्षति भएको छ। इस्मा गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने कोटकोटेरी, तिम्लेखर्क, मुड्किनाका धेरै घर गोठ जलेर नष्ट भएका छन्। घर गोठहरू जल्दा पशु चौपायाहरू समेत गाउँलेहरूले बचाउन सकेनन्। गाउँपालिकाका 1, 2 र 4 नम्बर वडाका विभिन्न स्थानमा एकैपटक आगलागी हुँदा आगो नियन्त्रणमा ठूलो चुनौती थपियो। गाउँपालिकाको वडा नम्बर 1 सिदुङखाको रानी सामुदायिक वनमा लागेको डढेलो बस्तीमा पसेपछि हस्तीचौरका 15 परिवारको घरगोठ जलेर नष्ट भएको छ। वडा नम्बर 4 को हुल र कोटकोटेरीमा थुप्रै घरगोठ र पशु चौपायाहरू जलेका छन्। पशु चौपायासहित घरभित्रका सबै सामग्रीहरू आगोले जलेपछि पीडित परिवार बिचल्लीमा परेका छन्। हावाहुरीका कारण वनमा लागेको डढेलो बस्तीमा पसेपछि नियन्त्रण गर्न कठिनाई भएको स्थानीयहरूको भनाइ छ। गुल्मी जिल्लाकै मदाने र मालिका गाउँपालिकाको गुराँसे सामुदायिक वनमा लागेको डढेलो बस्तीमा पस्दा केही परिवारहरूको क्षति भएको छ। पीडित परिवारहरूको राहत र उद्धार कार्यका लागि गाउँपालिका, प्रहरी प्रशासन साथै स्थानीयहरू जुटिरहेका छन्। विपदको यस घडीमा राहत र अन्य व्यवस्थापनका लागि सम्बन्धित निकायहरू थप सक्रिय हुनु उत्तिकै जरुरी छ। सामुदायिक वनमा लागेको आगो हावाहुरीका कारण 81 बस्तीमा पसेपछि गुल्मी जिल्लाको इस्मा गाउँपालिकाका विभिन्न स्थानहरूमा ठूलो क्षति भएको छ। इस्मा गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने कोटकोटेरी, तिम्लेखर्क, मुड्किनाका धेरै घर गोठ जलेर नष्ट भएका छन्। घर गोठहरू जल्दा पशु चौपायाहरू समेत गाउँलेहरूले बचाउन सकेनन्। गाउँपालिकाका 1, 2 र 4 नम्बर वडाका विभिन्न स्थानमा एकैपटक आगलागी हुँदा आगो नियन्त्रणमा ठूलो चुनौती थपियो। गाउँपालिकाको वडा नम्बर 1 सिदुङखाको रानी सामुदायिक वनमा लागेको डढेलो बस्तीमा पसेपछि हस्तीचौरका 15 परिवारको घरगोठ जलेर नष्ट भएको छ। वडा नम्बर 4 को हुल र कोटकोटेरीमा थुप्रै घरगोठ र पशु चौपायाहरू जलेका छन्। पशु चौपायासहित घरभित्रका सबै सामग्रीहरू आगोले जलेपछि पीडित परिवार बिचल्लीमा परेका छन्। हावाहुरीका कारण वनमा लागेको डढेलो बस्तीमा पसेपछि नियन्त्रण गर्न कठिनाई भएको स्थानीयहरूको भनाइ छ। गुल्मी जिल्लाकै मदाने र मालिका गाउँपालिकाको गुराँसे सामुदायिक वनमा लागेको डढेलो बस्तीमा पस्दा केही परिवारहरूको क्षति भएको छ। पीडित परिवारहरूको राहत र उद्धार कार्यका लागि गाउँपालिका, प्रहरी प्रशासन साथै स्थानीयहरू जुटिरहेका छन्।
विपदको यस घडीमा राहत र अन्य व्यवस्थापनका लागि सम्बन्धित निकायहरू थप सक्रिय हुनु उत्तिकै जरुरी छ।